प्राइम नम्बर भनेको के हो यो कुरा पनि तपाईले बुझ्नु जरुरी छ है। त्यसो भने अब हामीले हेर्नुहोस् त के कुरा ध्यान दिनु पर्यो त भन्दाखेरि नम्बरहरू बिचको रिलेसन कसरी चेन्ज भइरहेछ त, नम्बरहरू बिचको रिलेसन कसरी अगाडि बढिरहेको छ त हैन। यो कुरा ध्यान दिनको लागि के के ख्याल गर्नु पर्यो? स्क्वायर क्युब, अब पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब अब मलाई गर्न आइहाल्छ नि, स्क्वायर गर्न नआउने होइन, क्युब गर्न नआउने होइन भनेर त्यसरी घमण्ड गरेर भएन। किनभने पहिलो कुरा हेर्ने बित्तिकै तपाईँले यो पर्फेक्ट स्क्वायर हो भन्ने थाहा पाउनु भयो भने नै स्क्वायरवाला लजिकमा पुग्नु भयो। अब हेरेर यो number perfect square perfect cube हो कि होइन भन्ने कुरै चिन्न सकिएन भने त हामी के गर्न सक्दैनौँ त, फेरि अब त्यसको लजिक के हो भनेर आइडेन्टिफाई नै गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हेर्ने बित्तिकै नम्बर चिन्नुपर्छ। 1 देखि 60 सम्मका स्क्वायर, 1 देखि 20 सम्मका क्युब चाहिँ के हुनु पर्यो, तपाईँलाई कण्ठै हुनु पर्यो, मुखैमा के त झुन्डेको हुनु पर्यो यदि प्रब्लम छिटो सल्भ गर्ने हो भने। त्यसै गरी प्राइम नम्बर रिलेटेड कुराहरू तपाईँलाई थाहा हुनु पर्यो। प्राइम नम्बरको बारेमा हामीले कुरा गरिसकेका छौँ। प्राइम नम्बर भनेको कस्तो नम्बर भन्नुहोस् त? प्राइम नम्बर, अब थोरै प्राइम नम्बरको कुरा गरौँ यसमा। यो क्वेसन गर्दै गर्दा तपाईँलाई म थोरै प्राइम नम्बरको कन्सेप्ट भन्छु। प्राइम नम्बर भनेको के हो त? प्राइम भनेको के हो त? कस्तो नम्बर हो प्राइम भन्दाखेरि डिभिजिबल बाई के त 1 एन्ड इटसेल्फ ओन्ली। त्यस्ता नेचुरल नम्बरहरू प्राइम नम्बरहरू हुन् जुन चाहिँ के त डिभिजिबल बाई 1 र इटसेल्फ, एकले र आफूले मात्रै के त पर्फेक्टली डिभिजिबल हुने सङ्ख्याहरू हाम्रो प्राइम नम्बर हुन्। नेपालीमा हामी के भन्छौँ? रुट सङ्ख्या भन्छौँ। त्यसो भने अब मलाई भन्नुहोस् त एक प्राइम हो कि होइन? जस्तो हेर्नुहोस् त 1को केसमा मैले के भने भन्दाखेरि प्राइम नम्बर हुन 1ले एन्ड इटसेल्फले डिभिजिबल हुनुपर्छ। 1 त 1 भइहाल्यो, 1को केसमा इटसेल्फ भनेको पनि 1 भयो कि भएन? अब हेर्नुहोस् यो एन्डको विशेषता के हो भने यसले दुईटा फरक फरक इलिमेन्टहरूलाई, फरक फरक विशेषता भएका एलिमेन्टहरूलाई कनेक्ट गर्छ। यो कनेक्टिभ हो, एन्डको विशेषता यस्तो हो। जस्तो एन्ड भनेको र हो नि होइन, तपाईँले कहिले गाई र गाई भनेर सुन्नु भएको छ? केटा र केटा भनेर सुन्नु भएको छ? सुन्नु भएको छैन नि होइन। गाई र गोरु भनिन्छ, केटा र केटी भनिन्छ। त्यही भएर के हुनु पर्यो भन्दाखेरि यो एन्डले दुईटा फरक फरक कुरालाई कनेक्ट गर्छ। 1को केसमा त 1 एन्ड 1 दुइटै सेम कुरा भइहाल्यो, यसले त डेफिनेसन नै कन्ट्राडिक्ट गर्यो नि त प्राइमको होइन। त्यो भएकोले गर्दा यो नम्बर यो 1 चाहिँ के होइन त प्राइम नम्बर होइन भनेर तपाईँले बुझ्नु पर्यो। अब मलाई भन्नुहोस् 2 प्राइम हो कि होइन? 2 प्राइम हो है, एउटै मात्र इभन नम्बर जुन प्राइम हुन्छ त्यो 2 हो। 2 पछि प्राइम नम्बर के हो भन्नुहोस् त? 2 पछिको 3 हो, 3 पछि 5 हो, 5 पछि 7 हो। अब 9 प्राइम होइन। किन 9 प्राइम होइन भने 9लाई 1 र 9 बाहेक 3ले पनि भाग लाग्छ, त्यही भएर 9 प्राइम होइन। त्यसै गरी अब 11 प्राइम हो, 13 प्राइम हो, 15 प्राइम होइन, 17 प्राइम हो, 19 प्राइम हो, त्यसै गरी 23 प्राइम हो, त्यसै गरी 29 प्राइम हो एन्ड सो अन। ठिक छ, बुझ्नुभयो? अब हेर्नुहोस् त प्राइम नम्बर भनेपछि यस्तो हामीले कन्जिक्युटिभ अड नम्बर भन्यौँ भने हरेक पटक 2को ग्याप हुन्छ, कन्जिक्युटिभ इभन नम्बर भन्यौँ भने हरेक पटक 2को ग्याप हुन्छ, सिम्पली कन्जिक्युटिभ नम्बर भन्यौँ भने के हुन्छ 1को ग्याप हुन्छ। तर कन्जिक्युटिभ प्राइम नम्बर भन्दै गर्दाखेरि कन्जिक्युटिभ प्राइम नम्बर बिच ग्याप फिक्स हुँदैन। जस्तो हेर्नुहोस् त यहाँनिर त एकै ग्यापमा छ नि, यहाँ एकै ग्यापमा आयो, यहाँ 2को ग्यापमा आयो प्राइम, यहाँ कतिको ग्यापमा आयो त हेर्नुहोस् त 2को ग्यापमा आयो, फेरि यहाँ 4को ग्यापमा आयो, यहाँ 2को ग्यापमा आयो, फेरि यहाँनिर कतिको 4को ग्यापमा आयो, यहाँ 2को ग्यापमा आयो, यहाँ 4को ग्यापमा आयो, फेरि यहाँ त 6को ग्यापमा आयो होइन। भनेपछि प्राइम नम्बरहरू बिच, कन्जिक्युटिभ प्राइम नम्बरहरू बिचको डिफरेन्स के हुँदैन त फिक्स हुँदैन भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइराख्नु पर्यो। ठिक छ, यति कुरा बुझ्नुभयो? यहाँसम्मको कुरा क्लियर छैन? प्राइमको कुराहरू बुझ्नुभयो होइन? प्राइम नम्बर भनेको के हो यति कुरा थाहा भयो है। ल त्यसो भने अब हामी के गर्छौँ त क्वेसन सल्भ गर्न सुरु गर्छौँ है त। ल let's move on to the first question. ल यो क्वेसन हेर्नुहोस् त तपाईँको कस्तो छ भन्दाखेरि यहाँ 1 छ, त्यसै गरी 2 छ, 4 छ, अनि यहाँ खाली ठाउँ छ, अनि त्यसपछि 11, अनि कति छ त 16 छ। अब हेर्नु यहाँ नम्बरहरू बिच तपाईँले हेर्नुहोस् त के देख्नुभयो रिलेसन भन्दा यसो हेर्दा त्यति ठुलो इन्क्रिमेन्ट त छैन, वात वात त नम्बर बढाएको छैन होइन, ग्रेजुअल्ली बढेको देखिन्छ। र ग्रेजुअल्ली बढेको अवस्था छ भने के गर्ने त साथीहरू, डिफरेन्स नै हेरिहाल्ने। सुरुमा के गर्ने त डिफरेन्स हेर्ने। जस्तो हेर्नुहोस् त यहाँ कतिले बढ्यो भन्दाखेरि 1ले बढ्यो, यहाँ कतिले बढ्यो भन्नुहोस् त, यहाँ कतिले बढ्यो भन्दाखेरि 2ले बढ्यो। अब हेर्नुहोस् अब यहाँ कतिले बढ्ने त, यहाँ कतिले बढ्ने, यहाँ कतिले बढ्ने थाहा छैन भनेपछि यहाँ हेर्नुहोस्। अब तपाईँले के कुरा ध्यान दिनु पर्यो भने जस्तो हेर्नुहोस् त यहाँ 1ले 2ले बढ्छ, यहाँ कति कतिले बढ्न सक्छ पोसिबिलिटी 1 र 2 पछि त 3ले बढ्न सक्छ लगातार नम्बरको हिसाबले, अर्को 1 र 2 पछि 4ले बढ्न सक्छ, 1को डबल 2, 2को डबल 4, त्यो हिसाबले। त्यसो भने अब आइडेन्टिफाई कहाँबाट गर्ने त एक्ज्याक्टली? कि त पहिला 3 राखेर चेक गर्ने, अगाडि बढ्ने, 3मै मिलिहाल्यो भने 4 राख्नु परेन, त्यसरी गरे पनि भयो। अथवा यहाँनिर दुईटा नम्बर थाहा छ, ग्याप हेर्ने, 5 हो, यहाँ 5 आएर छ नि 1 2, अब डबल हुँदै गएको त होइन, किनभने 2को डबल त केही गरी 5 हुँदैन है। त्यसो भने 1 2 भयो भने यहाँ पक्कै पनि 3 होला, 3 एड गर्दा के हुन्छ त यहाँनिर अब तपाईँको 7 आयो, फेरि 4 एड गर्नु पर्ला, 4 एड गर्दा के आयो त 7 प्लस 4 11 पनि आयो। भनेपछि के रहेछ त यो ब्ल्याङ्क स्पेसको ठाउँमा आउने नम्बर कति हुँदो रहेछ त साथीहरू? 7 हुँदो रहेछ। ठिक छ, त्यसमा नै नेक्स्ट क्वेसनमा ल हेर्नुहोस्, अब यहाँनिर क्वेसन छ हेर्नुहोस् त के छ त भन्दा 7 छ, त्यसपछि 11 छ, त्यसपछि तपाईँको 19 छ, त्यसपछि तपाईँको कति छ 35 छ, त्यसपछि ब्ल्याङ्क स्पेस छ, अनि 131 छ। ल अब यसलाई के गर्ने त ल हेर्नुहोस्, अब यहाँ पनि नम्बरहरू ग्रेजुअली इन्क्रिज भइरहेछ। पहिलो काम त ग्यापै हेर्ने हो। जस्तो हेर्नुहोस् त यहाँ के भयो त 4ले इन्क्रिज भयो भन्न सकिन्छ होइन, यहाँ सुरुमा 4ले इन्क्रिज भयो, त्यसपछि कतिले इन्क्रिज भयो त यहाँनिर 8ले इन्क्रिज भयो कि भएन? भयो है। त्यसपछि अब यहाँनिर कतिले इन्क्रिज भयो त अब भन्दाखेरि 16ले इन्क्रिज भयो कि भएन? 16ले इन्क्रिज भयो। ल 4 8 र 16लाई हेर्दा के थाहा पाइयो हेर्नुहोस् त, 4को डबल 8, 8को डबल 16, भनेपछि अब के हुनु पर्यो 16को डबल 32ले इन्क्रिज हुनु पर्यो। 30 30 60, 5 प्लस 2 7, 67 आयो। भनेपछि अब 32को डबल कति त 64 इन्क्रिज हुँदाखेरि 60 60 120, 7 4 11 जोड्दाखेरि 131 भयो। भनेपछि हाम्रो एन्सर के भयो त 67 भयो। ठिक छ, के भयो त भन्दाखेरि हेर्नुहोस् त इच टाइम ग्याप डबल भइरहेछ। ठिक छ, इच टाइम ग्याप के भइरहेको छ त डबल भइरहेछ। तपाईँले के कुरा ध्यान दिनु पर्यो भने यहाँ 16 पछि 32 जोड्दा 67 आयो नि, अब यो कन्फर्म नगरिकन 67 नै भनेर टिक गर्नु भएन है, कहिलेकाहीँ यसले चाहिँ के गरिदिन सक्छ मिस्टेक गराइदिन सक्छ। ठिक छ, यहाँ 32 एड जुन नम्बर आउँछ त्यसपछि प्याटर्न वाइज अब 32को डबल एड गर्दा यो आएको छ कि छैन भन्ने कुरा पनि कन्फर्म गर्नुपर्ने हुन्छ सिरिजमा। ठिक छ, ल एउटा तरिका यो भयो। अर्को यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्थ्यो भनेदेखि हेर्नुहोस् है त, अर्को यसलाई जस्तो कसरी पनि हेर्न सकिन्छ भने यसलाई हेर्नको लागि हेर्नुहोस् त, यसलाई हेर्न, यसलाई भिजुअलाइज गर्न तपाईँ कसरी पनि सक्नुहुन्थ्यो भनेदेखि जस्तो हेर्नुहोस् है त, यहाँनिर यो त 7को डबल भन्दा अलिकति कम छ नि होइन, 7 दुना हेर्नुहोस् त, 7 दुना 14 भन्दा कति कम 3 कम, 11को डबल 22, 22 भन्दा कति कम हो त 3 कम हो, 19को डबल 38, 38 भन्दा कति कम 3 कम, भनेपछि 35को डबल 70 भन्दा 3 कम भनेको पनि 67 हो, 67को डबल 134 भन्दा 3 कम भनेको 131 हो। किन होला यसरी हेरेको भए पनि हाम्रो एन्सर आउँथ्यो, करेक्ट एन्सर के हुन्थ्यो 67 नै हुन्थ्यो है त। तर एउटै क्वेसनलाई फरक फरक तरिकाले पनि हामी एनालाइसिस गर्न सक्छौँ। ठिक छ, नेक्स्ट क्वेसन गरौँ है त, हामी नेक्स्ट क्वेसनमा जाउँ। ल हेर्नुहोस् अब 5 5 त्यसपछि 17, त्यसपछि 37, त्यसपछि 65, त्यसपछि खाली, त्यसपछि 100 कति त 45। अब यसलाई के गर्ने हो? मैले तपाईँलाई भनिसकेको छु, नम्बरहरू तपाईँले के गर्नु पर्यो त आइडेन्टिफाई गर्नु पर्यो। यो नम्बरहरू कस्तो हो भन्ने कुरा चिन्नु पर्यो। हेर्ने बित्तिकै तपाईँलाई त्यो थाहा हुनुपर्छ। जस्तो भनिसके 1 देखि 60 सम्मका स्क्वायर यदि तपाईँलाई कण्ठ छन्, 1 देखि 20 सम्मका क्युब नम्बरहरू तपाईँलाई कण्ठ छन् भने त्यो स्क्वायर नम्बरको छेउछाउ पर्ने नम्बरहरू पनि तपाईँले हेर्ने बित्तिकै आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यो क्युब नम्बरको छेउछाउ भनेको 1 2 तलमाथि नम्बर पर्ने नम्बरहरू पनि तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। ल पुरुषोत्तम अधिकारीले लजिकै भनिसक्नु भएको छ। ल हेर्नुहोस्, राम्रोसँग हेर्दा हेर्नुहोस् त, यो 4 भन्दा 1 बढी, यो 16 भन्दा 1 बढी, यो 36 भन्दा 1 बढी, यो 64 सबै के छ स्क्वायर नम्बर भन्दा 1 बढी छ। यो के हो त भन्नुहोस् त, 2 को स्क्वायर भन्दा 1 बढी हो। यो 17 भनेको 4 को स्क्वायर भन्दा के हो त 1 बढी हो। 37 भनेको 6 को स्क्वायर भन्दा 1 बढी हो। 65 भनेको के हो भन्नुहोस् त 8 को स्क्वायर भन्दा 1 बढी हो। अनि 145 भनेको 12 को स्क्वायर भन्दा 1 बढी हो। भनेपछि अब हेर्नुहोस् त के आयो, यो 2 4 6 8 अनि 12 भनेपछि यहाँ के आउनु पर्यो, इभन नम्बरको स्क्वायर 10 को स्क्वायर भन्दा 1 बढी आउनु पर्यो। 10 को स्क्वायर भन्दा 1 बढी भनेको कति हुन्छ त साथीहरू, 101 हुन्छ। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त यसमा भन्दा अप्सन सी भयो। हेर्ने बित्तिकै नम्बर के गर्नु पर्यो त आइडेन्टिफाई गर्नु पर्यो। ठिक छ, हेर्ने बित्तिकै तपाईँहरूलाई के हुनुपर्छ त नम्बर तपाईँले चिन्नुपर्छ। ठिक छ।
साथीहरू एकदम क्लियरली बुझ्नु पर्यो है। ल बुझिने गरी म बिस्तारै पढाउँछु, एकदमै मैले कोर्स दौडाउँदिनँ है, हामी बिस्तारै जान्छौँ, सबैले बुझ्ने गरी जान्छौँ है त। ल हामीलाई केही प्रब्लम हुनेवाला छैन। ल नेक्स्ट, ल अब यो क्वेसन हेर्नुहोस् त, यहाँनिर 10 छ, त्यसपछि कति आयो त 29 आयो, त्यसपछि तपाईँको 66 आयो, त्यसपछि आयो 127 आयो, अनि के छ त खाली छ, अनि त्यसपछि 300 के छ त 45 छ। ल यो क्वेसन ट्राई गर्नुहोस् त साथीहरूले, के हुन्छ यसको, के हुन्छ त एन्सर? ल साथीहरू च्याट बक्समा लेख्नुहोस् त, सल्भ गर्नुहोस् र च्याट बक्समा लेख्नुहोस् है त। यसको सही उत्तर के हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु, तपाईँले आइडेन्टिफाई गर्नुहोस्, लजिक थाहा पाउनुहोस्, त्यसपछि सही उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नु होला। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। हेर्ने बित्तिकै थाहा पाउनु पर्यो है, नम्बरहरू चिन्नु पर्यो, पर्टिकुलर टाइपका नम्बर, जस्तो प्राइम नम्बरहरू हेर्ने बित्तिकै थाहा पाउनु पर्यो, स्क्वायर क्युब हेर्ने बित्तिकै थाहा पाउनु पर्यो। त्यति भयो भने स्क्वायर क्युब थाहा छ भने स्क्वायर क्युबका छेउछाउका नम्बरहरू पनि हामीलाई के हुन्छ त हेर्ने बित्तिकै थाहा हुन्छ भनेर मैले भनिरहेको छु है। ल त्यसो भने अब हेर्नुहोस्, सानो नम्बरलाई हेरेर केही कुराहरू आइडेन्टिफाई, जस्तो स्क्वायरको नजिक छ कि क्युबको नजिक छ कि भन्दा 2को क्युब भन्दा पनि नजिक छ, 3को स्क्वायर भन्दा पनि नजिक छ भने ठुलोतिर जाउँ। जस्तो 29 66 हेर्दाखेरि हेर्नुहोस् त, यो 29 भनेको त 3को क्युब भन्दा के हो त हेर्नुहोस् त 27 भन्दा 2 बढी हो, यो भनेको 4को क्युब भन्दा 2 बढी हो, त्यसै गरी यो भनेको तपाईँको 5को क्युब भन्दा 2 बढी हो। क्युबको प्याटर्न छ भने चाहिँ यो के हो त अब 2को क्युब भन्दा के हो त 2 बढी हो। त्यसमा यसलाई हामी के भन्छौँ हेर्नुहोस् त 7को क्युब 343 भन्दा 2 बढी हो भनेर भन्न सक्छौँ भने यहाँ आउने नम्बर अब के हुनु पर्यो 2 3 4 5, अब के आउनु पर्यो 6को क्युब 216 भन्दा 2 बढी हुनु पर्यो, 216 भन्दा 2 बढी अर्थात् कति हुनु पर्यो त 218 हुनु पर्यो। यसको करेक्ट एन्सर के भयो त भन्दाखेरि साथीहरू अप्सन बी भयो। हेर्ने बित्तिकै आइडेन्टिफाई गर्नु पर्यो है साथीहरू। स्क्वायर नम्बर क्युब नम्बर यदि तपाईँलाई यादै छ भनेदेखि तपाईँलाई के सजिलो हुन्छ त भन्दाखेरि स्क्वायर क्युब थाहा छ भने त्यसको नजिकमा तलमाथि एक दुई तलमाथि पर्ने नम्बरहरू तपाईँले हेर्ने बित्तिकै चिन्न सक्नुहुन्छ। त्यही भएर स्क्वायर क्युब यादै गरेर राख्नुहोस् भनेर मैले भन्नुको कारण के हो है त। ल नेक्स्टमा जाउँ है त। अब ल अब हेरौँ त यहाँ 1 आयो, त्यसपछि 2 आयो, 6 आयो, त्यसपछि 15 आयो होइन, अनि के आयो त 31 आयो, त्यसपछि कति आयो 56 आयो। अब के आउँछ भनेको छ, ठिक छ। ल त्यसो भने अब हेर्नुहोस् त यहाँ पनि नम्बरहरू बिच त्यति ठुलो ग्याप छैन। सर्वप्रथम सिरिजमा के गर्ने हो भन्दाखेरि डिफरेन्सबाटै के गर्ने हो त लजिक पत्ता लगाउन खोज्ने हो। यदि स्क्वायर क्युबको प्याटर्न तपाईँले झट्ट हेर्ने बित्तिकै आइडेन्टिफाई गर्न सक्नु भएन अथवा स्क्वायर क्युबको प्याटर्न नै छैन, त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि तपाईँले पहिलो काम डिफरेन्सै चेक गर्ने हो। जस्तो हेर्नुहोस् त 1बाट 2 भनेको तपाईँको के भयो त 1ले बढ्यो, 2बाट 6 भनेको कतिले बढ्यो 4ले बढ्यो, 6बाट 15मा जाँदा कतिले बढ्यो 9ले बढ्यो, 15बाट 31मा जाँदाखेरि कतिले बढ्यो 16ले बढ्यो, 31बाट 56मा जाँदा कतिले बढ्यो 25ले बढ्यो। ल मलाई भन्नुहोस् त यो ग्यापमा प्याटर्न देखियो कि देखिएन? यो ग्यापमा कस्तो नम्बरहरू आयो भन्नुहोस् त? यो ग्यापमा कस्तो नम्बरहरू आयो? स्क्वायर नम्बर आयो कि आएन? 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 5को स्क्वायर आयो भने अब यहाँ 6को स्क्वायर अर्थात् कति 36 आउनु पर्यो र 56मा 36 तपाईँले एड गर्दा के हुन्छ 92 हुन्छ। त्यही भएर तपाईँको करेक्ट एन्सर के भयो यसको 92 भयो। अब ध्यान दिनुहोस्, यदि यहाँ ग्यापमा स्क्वायर नम्बर आउन सक्छ भने ग्यापमा क्युब नम्बर आउन सक्छ कि सक्दैन भन्नुहोस् त? क्युब नम्बर आउन सक्छ, बिल्कुल सक्छ। यदि स्क्वायर आउन सक्छ भने क्युब आउन सक्छ। अझै गाह्रोमा गयो भने यहाँनिर स्क्वायर, यहाँनिर क्युब, यहाँनिर स्क्वायर, यहाँनिर क्युब, यहाँनिर स्क्वायर, यहाँनिर क्युब आउन सक्छ। अझै गाह्रोमा गयो भने यहाँ एकपटक स्क्वायर जोडेको स्क्वायर घटाएको स्क्वायर जोडेको स्क्वायर घटाएको स्क्वायर जोडेको स्क्वायर घटाएको आउन सक्छ। अझै गाह्रोमा गयो स्क्वायर जोड्यो क्युब घटायो, स्क्वायर जोड्यो क्युब घटायो, स्क्वायर जोड्यो क्युब घटायो, यसरी लजिक आउन सक्छ कि सक्दैन भन्नुहोस् त? विभिन्न तरिकाले एउटा क्वेसन सल्भ गर्दै गर्दा त्यसबाट सम्भावित अरू के के प्रश्नहरू बन्न सक्छन् भन्ने कुरा पनि तपाईँले ख्याल गर्दै गर्दै पढ्नुभयो भने तपाईँले धेरै भेराइटीहरू कभर गर्नुहुन्छ है त। ल नेक्स्टमा जाउँ। ल अब हेर्नुहोस् त यहाँ 10 छ, ठिक छ, 10 छ, त्यसपछि 21 छ, त्यसपछि 34 छ, त्यसपछि खाली छ, अनि त्यसपछि 70 छ, त्यसपछि कति छ 93 छ। ल यसको मिसिङ प्लेसमा कुन नम्बर हुन्छ होला त? ल कमेन्ट गर्नुहोस् त साथीहरूले, यसको प्रश्नवाचक चिन्हको ठाउँमा कुन हुन्छ भन्ने कुराहरू साथीहरूले ल कमेन्ट गर्नुहोस्। ल अब नम्बरहरू पहिला हेर्नुहोस् त, स्क्वायर क्युब हेर्नुहोस् त, स्क्वायर क्युब होइन, स्क्वायर क्युबको छेउछाउमा पर्ने नम्बर सबै छैनन्। त्यसो भने के गर्ने हो? ग्यापै हेर्ने हो। के गर्ने हो त? ग्यापै हेर्ने हो। जस्तो ग्याप हेर्दा हेर्नुहोस् त, 10 र 21 कतिको ग्याप भयो? यहाँ 11को ग्याप भयो। 21 र 34मा 4 माइनस 1 3, 3 माइनस 2 1, 13को ग्याप भयो। अब हेर्नुहोस्, पहिला 11को ग्याप, अब 13को ग्याप। अब कति कति ग्याप हुन सक्छ हेर्नुहोस् त, यहाँबाट यहाँ कति ग्याप हुन सक्छ, यहाँबाट यहाँ कति ग्याप हुन सक्छ। त्यसको लागि हेर्नुहोस्, पहिलो कुरा त 11 र 13 के हो? दुईटा अड नम्बर पनि हो, प्राइम नम्बर पनि हो। भनेपछि 11 र 13 पछि अब एउटा 15 पनि बढ्न सक्छ, 17 पनि बढ्न सक्छ। 15 भनेको रेगुलर अड नम्बरका हिसाबले बढ्ने भयो, 17 भनेको रेगुलर प्राइम नम्बरका हिसाबले बढ्ने भयो। अब 15 एड गर्नु भने 34मा 15 एड गर्दाखेरि आउने भ्यालु हेर्नुहोस् त, अब युनिट प्लेस 5 4 9 आउँछ, युनिट प्लेस 9 भएको त हेर्नुहोस् त यहाँ कुनै पनि छ त अप्सन छँदै छैन। भनेपछि यहाँ 13 पक्कै होइन होला, यसरी पनि थाहा हुन्छ। यहाँनिर अब 15 होइन भन्ने कुरा यसरी पनि थाहा भयो। अथवा यहाँ ग्याप हेर्नुहोस् त, यहाँ ग्याप त 23को छ नि त। अब यो 23 पनि प्राइम नम्बर हो, त्यसो हुँदाखेरि 11 13 पछि अब आउने प्राइम के हो त? 17 हो। 17 पछि आउने प्राइम के हो त? 19 हो। 34 प्लस 17ले कति भयो त? 7 4 11 51 भयो। 51 प्लस 19ले 70 पनि भयो कि भएन? भयो। भनेपछि खाली ठाउँमा के आउनु पर्यो त साथीहरू भन्दाखेरि 51 आउनु पर्यो। ठिक छ, खाली ठाउँमा के आउनु पर्यो त भन्दाखेरि 51 आउनु पर्यो। ल अब हेर्नुहोस्, अब एउटा क्वेसन दिन्छु, बोनस क्वेसन है त तपाईँहरूको लागि। यो चाहिँ बोनस क्वेसन हो। ल यो बोनस क्वेसन हो, यसलाई सल्भ गर्नुहोस् है त। ल यसको एन्सर भन्नुहोस्। ल 3 4 6 8 12 14 18 वाट, एकदम सिम्पल क्वेसन छ। र यसको लजिक जस्तो हेर्नुहोस् त, ग्याप धेरै ठुलो ग्याप छ त? छैन। नम्बरहरू बिच धेरै ठुलो ग्याप छैन भनेदेखि के गर्ने? यिनीहरूको डिफरेन्स हेरेर अगाडि बढ्ने भनेको छु। ल डिफरेन्स हेर्दै अगाडि बढाउँ त, डिफरेन्स हेर्दै अगाडि बढ्दाखेरि केही प्याटर्न देख्नुहुन्छ? ल साथीहरूलाई यो बोनस क्वेसन भयो, यो स्लाइडमा छैन तर मैले आफैले राखिदिएँ यो क्वेसन। यस्तो क्वेसन मजाले तपाईँहरूलाई सोध्न सक्छ, त्यो भएकोले गर्दा मैले राखेँ। ल भन्नुहोस् त, 3 4 6 8 12 14 18। ल अब ग्यापको कुरा गरौँ है त। ल हेर्नुहोस्, 3 र 4मा कतिको ग्याप? 1को ग्याप। 4 र 6मा कतिको ग्याप? 2को ग्याप। फेरि 6 र 8मा कतिको ग्याप? 2को ग्याप। 8 र 12मा के को ग्याप? 4को ग्याप। 12 र 14मा कतिको ग्याप? 2को ग्याप। 14 र 18मा कतिको ग्याप? 4को ग्याप। ल प्याटर्न छ हेर्नुहोस् त, पहिला 1ले बढ्यो, 2ले बढ्यो, 2ले बढ्यो, फेरि 4ले बढ्यो, अनि 2ले बढ्यो, 4ले बढ्यो। भनेपछि यहाँ त प्याटर्न छ र छैन। कि त 1 1 2 पटक, 2 2 2 पटक, 4 4 2 पटक, त्यसपछि 8 8 2 पटक, त्यसरी बढेको हुनु पर्थ्यो नि त। यो त छ त छैन। छैन भने अब अघि भर्खरै तपाईँहरूलाई मैले प्राइम नम्बरको सिरिज देखाउँदै गर्दा, कन्जिक्युटिभ प्राइम नम्बरहरू लेखाउँदै गर्दा कन्जिक्युटिभ प्राइम नम्बरहरू बिचको ग्याप युनिफर्म हुँदैन है, ग्याप फिक्स हुँदैन है भनेर भनेको थिएँ, हो कि होइन भन्नुहोस् त? त्यही कुरा भनेको थिएँ कि थिएन? भनेपछि यहाँ नम्बरहरू त्यति ठुलो ठुलो ग्यापमा इन्क्रिमेन्ट भएको छैन, तर पनि ग्यापमा हेर्दा, ग्यापका नम्बरहरू हेर्दा प्याटर्न देखिएन भने मेबी हुनसक्छ यो के हो त प्राइम नम्बरसँग रिलेटेड सिरिज हुनसक्छ। जस्तो हेर्नुहोस् त, यो 2 भन्दा 1 ठुलो, यो 3 भन्दा 1 ठुलो, यो 5 भन्दा 1 ठुलो, यो 7 भन्दा 1 ठुलो, 11 भन्दा 1 ठुलो, यो 13 भन्दा 1 ठुलो, यो 17 भन्दा 1 ठुलो हो कि होइन? हो। भनेपछि 2 3 5 7 11 13 17 पछि अब के आउँछ? 19 आउँछ प्राइम। 19 भन्दा 1 ठुलो सङ्ख्या चाहिँ तपाईँको सिरिजमा आउँछ। त्यही भएर एन्सर के हुन्छ त साथीहरू? 20 हुन्छ। ल कहिलेकाहीँ सिम्पल क्वेसनले पनि चिप्ल्याउन सक्छ है साथीहरू, कहिलेकाहीँ एकदमै सामान्य क्वेसनले नै चिप्ल्याउन सक्छ। प्राइम नम्बरमा आधारित लजिक मैले भनिसकेको छु। प्राइम नम्बर, कन्जिक्युटिभ प्राइम नम्बरहरू बिच फिक्स टाइपको ग्याप हुँदैन, युनिफर्म टाइपको ग्याप हुँदैन। त्यही भएर नम्बरहरू धेरै ठुला ठुला छैनन्, एकदम वात वात इन्क्रिमेन्ट भएको छैन, तर पनि ग्याप चाहिँ के छ त सानो सानो नम्बर नै आए तापनि युनिफर्म छैन भने मेबी हुन सक्छ कि त्यो प्राइम नम्बर रिलेटेड लजिक होला। यो लजिक बुझ्नु पर्यो। अर्को एउटा बोनस क्वेसन हो, दुईटा बोनस पाउनु भयो आज तपाईँहरूले है त। ल दुईटा बोनस दिएँ मैले। ल अर्को एउटा क्वेसन पनि राख्छु। ल एकछिन है, यो 11 होइन, यो चाहिँ तपाईँको 12 हुनु पर्यो, यो 12 हुनु पर्यो। ल ल यसको एन्सर भन्नु अब 5 8 12 18 24 वाट। 1 2 2 4 को रेगुलारिटीमा गएको छ भने 2ले नै बढ्ने नै होइन, ए त्यस्तो भन्न सकिन्न। 1 2 2 4 आयो नि त, अब एउटा फिक्स टाइपको प्याटर्न चाहियो कि त 1 पछि 2 4 पछि 4 4 पछि 8 त्यसरी बढ्नु पर्यो, कि त 1 2 पटक 2 2 पटक 4 2 पटक आउनु पर्यो। प्याटर्न हो नि त, सिरिज भनेको त प्याटर्न हो नि त। त्यही भएर 1 1 पटक 2 2 पटक अनि 4, त्यो त प्याटर्न भएन नि। त्यही भएर प्याटर्न हुनु पर्यो है, प्याटर्न हुनु पर्यो। ल यसको एन्सर भनौँ त। जस्तो ग्याप हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ 3 को ग्याप छ, यहाँ फेरि 4 को ग्याप छ, 12 6 18 6 को ग्याप छ, 18 6 24 6 को ग्याप छ। ल 3 4 6 6 मा त कुनै प्याटर्न देखियो र देखिएन। अब नम्बरहरू बिच धेरै ठुलो ग्याप छैन अनि आएको ग्यापमा प्याटर्न छैन भने हुनसक्छ कि यो के हो त प्राइम नम्बरसँग रिलेटेड होला, हुनसक्छ पोसिबिलिटी। त्यसो भने हेर्नुहोस् त यो 5 भनेको हेर्नुहोस् त कसरी हेर्छ, जस्तो यो 5 मात्रै प्राइम छ नि त यसमा त भने 2 र 3 दुईटा प्राइम नम्बरलाई जोड्दा 5 आयो, 3 र 5 दुईटा लगातार प्राइम नम्बरलाई जोड्दा 8 आयो, 5 पछि 7 कति भयो त 12 हो, 7 पछि 11, 7 र 11लाई जोड्दा 18, 11 पछि 13 भनेपछि 11 प्लस 13 गर्दा कति भयो त अब 24 भयो। भनेपछि अब 13 पछिको प्राइम लिस्टमा 17 जोड्नु पर्यो, यति जोड्दा कति आउँछ त साथीहरू 30। प्राइम रिलेटेड क्वेसनले धेरै मजाले झुकाइदिन सक्छ है साथीहरू। प्राइम रिलेटेड क्वेसनले, प्राइम नम्बर रिलेटेड क्वेसनले धेरै मजाले हामीलाई कन्फ्युज गराइदिन सक्छ। त्यही भएर प्राइम नम्बर रिलेटेड कुराहरू पनि एकदमै राम्रोसँग हेर्नु होला, एनालाइज गर्नु होला, नोट बनाउनु होला, टिप्नु होला। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन? त यसरी क्वेसन जसरी पनि बन्न सक्छ है, आइक्यू हो। त्यही भएर हामीले धेरै तरिकाले सोच्ने बानीको विकास गर्नु पर्यो। हरेक टपिकमा हामी बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्छ, गाह्रो होइन, तर पनि प्राइम नम्बर रिलेटेड कुरा नम्बरहरू बिच धेरै ठुलो ठुलो ग्याप छैन, तर पनि त्यो डिफ्रेन्समा प्याटर्न देखिएन भने प्राइम नम्बर रिलेटेड लजिक हुन सक्छ भन्ने हिसाबले तपाईँले सोचिहाल्नु पर्यो है। ल अब हेर्नुहोस् त, तपाईँको यहाँनिर 2 छ, त्यसपछि 3 छ, त्यसपछि तपाईँको 7 छ, त्यसपछि तपाईँको 17 छ हैन, त्यसपछि तपाईँको कति छ त 31 छ। ल अब कुन नम्बर आउँछ तपाईँले निकाल्नु पर्यो। ठिक छ, अब कुन नम्बर आउँछ निकाल्नु पर्यो। ल राम्रोसँग हेर्नुहोस्, मैले के बनाएको छु भने राम्रोसँग हेर्नु पर्यो। लजिक चाहिँ के हुन्छ भन्दाखेरि नम्बरहरू हेर्ने बित्तिकै, नम्बरहरूलाई हेर्ने बित्तिकै तपाईँहरूले यो के कस्तो खाले नम्बर हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। सर्वप्रथम सिरिजमा तपाईँलाई दिएको नम्बरहरू पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब हो कि स्क्वायर क्युबको छेउछाउको नम्बर हो कि प्राइम नम्बर हो कि भन्ने कुरा चाहिँ तपाईँले हेरेर थाहा पाउनु पर्यो। ल मलाई भन्नुहोस् त यो नम्बरहरू कस्तो नम्बर हो भन्नुहोस् त, यो नम्बरहरू कस्तो हो? प्राइम हो। अब हेर्नुहोस् 2 पछि 3 आयो, ठिक छ, तर 5 हरायो नि त, 7 आयो, अनि फेरि हेर्नुहोस् त 11 13 हरायो, 17 19, हेर्नुहोस् त 19 23 29 हरायो, 31 भनिसकेपछि अब यसमा हेर्नुहोस् एकदमै मिठो लजिक छ। के हो त भन्दाखेरि जस्तो हेर्नुहोस् 2 पछि लगतै आउँछ नि त प्राइम 3 त होइन, भनेपछि यहाँ त 0वटा प्राइम नम्बरको ग्याप, ठिक छ। 3 पछि 5 आउँछ अनि बल्ल 7 आउँछ नि, भनेपछि यहाँ त एउटा प्राइम नम्बरको ग्याप आयो। 7 पछिको प्राइम 11 हो, 11 पछिको प्राइम 13 हो, 11 र 13 दुईटा प्राइम नम्बरलाई छोडेर प्राइम लेख्यो। हेर्नुहोस् त 0वटा प्राइम नम्बरको ग्याप, एउटा प्राइम नम्बरको ग्याप, दुईटा प्राइम नम्बरको ग्याप। अब 17 पछि हेर्नुहोस् त के आयो त भन्दाखेरि 19 आयो, 23 आयो, त्यसपछि 29 आयो। कतिवटा प्राइम नम्बरको ग्याप आयो भन्नुहोस् त? अब 3वटा प्राइम नम्बरको ग्याप पछि बल्ल अर्को प्राइम आयो नि, भनेपछि अब 4वटा प्राइम नम्बरको ग्याप पछि 31 पछि 33 35 प्राइम होइन, 37 प्राइम हो, 39 होइन, 41 प्राइम हो, 43 प्राइम हो, त्यसपछि तपाईँको 45 होइन, 47 प्राइम हो, 49 होइन, 51 होइन, के हो त? ल यो 4वटा प्राइम नम्बरलाई छोडेपछि अब आउने प्राइम नम्बर चाहिँ के हो त? 53 हो। त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ के हो त साथीहरू भन्दा अप्सन सी हो यसमा। ठिक छ, बुझ्नुभयो बुझ्नु भएन? एकदमै मिठो क्वेसन थियो है, एकदमै राम्रो क्वेसन थियो। प्राइम नम्बर त आए, तर प्राइम नम्बर आउँदै गर्दा कन्टिन्युस प्राइम नम्बर आएन। जहिले पनि यसको र यसको डिफ्रेन्स, यसको र यसको डिफ्रेन्सकै आधारमा मात्रै लजिक हुन्छ भन्ने हुँदैन है। सम्भव भएसम्म क्लासमै म तपाईँलाई धेरैभन्दा धेरै भेराइटी सिकाउने प्रयास गर्छु, ताकि तपाईँलाई एक्जाममा कुनै नयाँ भेराइटी आउँदा पनि सजिलो होस् है। ल नेक्स्ट क्वेसनमा गएँ म है त। ल let's move on to the next question. ल अब हेर्नु 27 30 37 50, हेर्नुहोस् त 27 छ, त्यसपछि 30 छ, त्यसपछि 37 छ, त्यसपछि 50 छ, त्यसपछि खाली छ, अनि त्यसपछि कति छ त साथीहरू 98 छ। ल अब हेर्नुहोस् के गर्ने होला, त्यसलाई कसरी सल्भ गर्ने होला त भन्दा नम्बरहरू बिच त्यति धेरै ठुलो ग्याप छैन, नम्बरहरू बिच धेरै ठुलो ग्याप छैन भने डिफरेन्स चाहिँ हेर्ने। हेर्नुहोस् त यहाँ 27 प्लस 3 भनेको 30 हो, 30 प्लस हेर्नुहोस् त 30 प्लस के त 7 भनेको 37 हो, 37 प्लस कति त 13 भनेको के हो त 50 हो। ठिक छ, 13 भनेको 50 हो। के प्याटर्न चल्यो होला त? 3 7 र 13 तपाईँले देखिराख्नु भएको छ, 3 7 र 13 देख्नुभयो। अब यहाँनिर कति जोड्ने होला त? फेरि यहाँनिर के हो त कति जोड्ने होला त है। ल त्यसो भने हेर्नुहोस् 3 7 13, हेर्नुहोस् त, जस्तो 3 को डबल, 3 को डबल हेर्नुहोस् त 6 भन्दा 1 बढी, 7 को डबल 14 भन्दा 1 बढी, 15 भएको खालको प्याटर्न यो होइन। 7 को डबल भन्नु त 1 कम छ। भनेपछि हेर्नुहोस् त यो 3 7 13 यो हेर्दा त के हो प्राइम नम्बर हो। भनेपछि हेर्नुहोस् त यहाँ के छुट्यो, 5 एउटा प्राइम छुट्यो कि छुटेन? छुट्यो। 7 र 13 को बिचमा के छुट्यो भन्नुहोस् त, 11 छुट्यो कि छुटेन? छुट्यो। भनेपछि 13 पछि अब के छुटाउनु पर्यो, 17 छुटाउनु पर्यो, अनि कति जोड्नु पर्यो, 19 जोड्नु पर्यो। यति गर्दा तपाईँको कति भयो यहाँ 69 भयो। 19 आइसकेपछि अब के गर्नु पर्यो, 23 छुटाउनु पर्यो। 23 छुटाएर अब 29 जोड्नु पर्यो। 69 प्लस 29 त 98 पनि हो। त्यही भएर हाम्रो एन्सर 69 रहेछ है। Correct answer to this question is 69। Next question हेर्नुहोस्। अब यहाँ 0 छ, त्यसपछि 1 छ, अनि 1 छ, अनि 2 छ, अनि 3 छ, अनि 5, अनि 8। अब के आउँछ? ल नम्बरहरू बिच धेरै ठुलो ग्याप छैन, बिस्तारै बढाएछ भने ग्यापै हेरौँ। यहाँ 1ले बढ्यो, 1ले बढ्यो, 0ले बढ्यो, 1ले बढ्यो, 1ले बढ्यो, 2ले बढ्यो, 3ले बढ्यो। ल डिफरेन्समा त प्याटर्न देखियो र देखिएन। डिफरेन्समा प्याटर्न देखिएन भने अब तपाईँले दुईटा टर्म्सलाई हेर्दा मेसो आएन भने एकैचोटिमा तिनवटा टर्म्स हेर्ने प्रयास गर्नु। जस्तो हेर्नुहोस् त, यो 0 र 1लाई जोड्नु भयो भने 1 आउँछ कि आउँदैन? 1 र 1लाई जोड्नु भयो भने 2 आउँछ कि आउँदैन? 1 र 2लाई जोड्नु भयो भने 3 आउँछ। यो 2 र 3लाई जोड्नु भयो भने 5 आउँछ। 3 र 5लाई जोड्नु भयो भने यसपछिको टर्म 8 आउँछ भने 5 र 8लाई जोड्नु पर्यो, यसपछिको टर्म भनेको 13 आउँछ। यस्तो सिरिज जसमा अगाडिको दुईवटा टर्मलाई जोड्दा त्यसपछि लगतैको थर्ड टर्म आउँछ भने त्यस्तो सिरिजको नाम चाहिँ फिबोनाची सिरिज हो। अब नामसँग त तपाईँलाई मतलब भएन, यो कुन सिरिज अन्तर्गतको चाहिँ क्वेसन हो भनेर त सोध्दैन, तर पनि जानकारीको लागि यदि हरेक अगाडिको दुईटा टर्मलाई जोड्दा त्यसपछिको लगतैको टर्मसँग बराबर भइरहेछ भने हामी त्यसलाई के भन्छौँ त फिबोनाची सिरिज भनेर भन्छौँ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। ठिक छ, बुझ्नु भएन? ल यस्तो क्वेसन पनि हुन सक्छ है। सम्भव भएसम्म धेरैभन्दा धेरै भेराइटीमा क्लासमै गराउने प्रयास गर्छु ताकि तपाईँलाई सेल्फ प्र्याक्टिस गर्दा सजिलो होस् भन्नका लागि म क्वेसनको भेराइटी धेरै ल्याउँदैछु। ल अब हेर्नुहोस्, के आयो, 1 आयो 50, त्यसपछि 6 आयो, त्यसपछि 45 आयो, त्यसपछि 11 आयो, त्यसपछि 40 आयो, त्यसपछि 16 आयो, त्यसपछि 35 आयो। यो अफिसरलाई सोधेको क्वेसन है। 21 आयो, 30 आयो, अब के आउँछ? ल यो भन्दैछ। अब हेर्नुहोस् त, 1बाट 50 त बढ्यो अनि फेरि घट्यो, बढ्यो अनि फेरि घट्यो, बढ्यो अनि घट्यो, बढ्यो अनि घट्यो। ल त्यसो भने अब तपाईँले के ध्यान दिनु होला भने एकदमै तपाईँको के छ त टर्म्सको सङ्ख्या पनि धेरै छ भने र बढ्ने घट्ने क्रम निरन्तर चलिरहेको छ भने हुनसक्छ त्यहाँनिर के त अल्टरनेट सिरिज हुनसक्छ। जस्तै हेर्नुहोस् त, रेगुलर नम्बरहरू बिचको ग्याप निकाल्नु भयो भने दुईटा लगातार नम्बरहरू लिँदै ग्याप निकाल्दै जानुभयो भने यसको फिक्स टाइपको प्याटर्न आउँदैन भने यस्तो अवस्थामा के गर्ने, एक एक छोडेर अल्टरनेट सिरिज चेक गर्ने। जस्तो 1बाट 6, 6बाट 11, 11बाट 16, 16बाट 21। अब 21बाट कति आउनु पर्यो त यो सिरिजमा भन्दा 1बाट 6 भनेको 5ले बढ्यो, 6बाट 5ले बढेर 11 भयो, 11 प्लस 5 16 भयो, 16 प्लस 5 21 भयो, भनेपछि 21 प्लस 5 भनेको यो ठाउँमा के आउने भयो, 26 आउने भयो। एन्सर त थाहा भइसक्यो। अब यसपछि पनि खाली थियो भने के गर्ने, यो सिरिज चेक गर्ने। 50बाट 45बाट 40बाट 35बाट 30 भइसकेपछि हरेक पटक के के भएको छ भन्नुहोस् त, अर्को सिरिजमा -5 -5 -5 -5 -5 हुँदै गएको छ। नेक्स्ट टर्म पनि हुन्थ्यो, यदि दुईटा क्वेसनमा हुन्थ्यो भने 26 पछि के हुन्थ्यो त तपाईँको 25 हुन्थ्यो। ठिक छ, नेक्स्ट टर्म पनि हुन्थ्यो भने 26 पछि तपाईँको के हुन्थ्यो त यहाँनिर 25 हुन्थ्यो। यसलाई हामी अल्टरनेट सिरिज भनेर भन्छौँ। के भन्छौँ? अल्टरनेट सिरिज। कति बेला हुनसक्छ त अल्टरनेट सिरिज भन्नको लागि यदि श्रेणीमा धेरैवटा टर्म्सहरू देखिराख्नु भएको छ एक, अर्को भनेको श्रेणीमा बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने घट्नेवाला प्याटर्न चलिरहेछ, पहिला बढ्यो अनि घट्यो अथवा पहिला घट्यो अनि बढ्यो घट्यो अनि बढ्यो, त्यति बेला हो भने तपाईँले अल्टरनेट सिरिज चाहिँ चेक गर्नुपर्ने हुन सक्छ साथीहरू है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल नेक्स्ट हेर्नुहोस्, 6 42 150 330, अब के आउँछ हेर्नुहोस्। अब यसमा तपाईँले के कुरा बुझ्नुपर्छ भने साथीहरू, अब हेर्नुहोस् त 6 42 150 330। ल अब यसमा डिफरेन्स जस्तो मल्टिपलमा जानुभयो भने 6 7 42, अब 42को टेबलमा त फेरि 150 त ठ्याक्कै पर्छ र पर्दैन, नम्बरहरू ठुलो भएकोले मल्टिपलमा जाने कि भन्ने हिसाबले सोच्यो। 6 7 42, तर 42को टेबलमा त 150 त पर्दैन। त्यसो भने अब जस्तो 6 6 36 प्लस 6 हुन सक्छ, अब 42 इन्टु 6 प्लस 6 गर्दाखेरि त फेरि 150 त हुन्छ र हुँदैन, 4 6 24, 240 भन्दा ठुलो भइसकेको हुन्छ। भनेपछि डिफ्रेन्स हेर्ने होला, एकचोटि डिफ्रेन्स हेरौँ। हेर्नुहोस् त, एकचोटि डिफ्रेन्स हेर्दा यहाँ कति देख्नुभयो तपाईँले? 36 देख्नुभयो। ल अब यहाँ डिफ्रेन्स कतिको आयो भन्नुहोस् त, यहाँ कतिको आयो त डिफ्रेन्स? 10 माइनस 2 8 भनेपछि कति भयो त अब यो 14 माइनस 4 10, 108 को डिफ्रेन्स भयो। ल 150 र 330 मा 0 0, 33 माइनस 15 भनेको 18, 180 को डिफ्रेन्स आयो। ल हेर्नुहोस् त, एकचोटि ग्याप निकाल्दा 36 108 180ले त खासै पारा ल्याएन। अब यहाँ कति जोड्ने त हामीलाई यत्तिकै थाहा छैन, त्यस पनि अब ग्यापको पनि ग्याप हेर्नु, हेर्नुहोस् त, ग्यापको पनि ग्याप हेर्दा हेर्नुहोस् त 36 र 108मा कतिको ग्याप? 8 माइनस 6 2, 10 माइनस 3 7, 72को ग्याप। फेरि 108 र 180मा पनि कतिको ग्याप हो त? 72को ग्याप हो, ठिक छ। भनेपछि 180मा कति 72 जोड्दा कति आयो त? अब 252 आयो, 18 17 100 कति भयो? 180 17 250, 200 कति भयो त? 52 भयो। भनेपछि 330मा 252 जोड्नु पर्यो, 300 200 500, 52 र 30ले 82, यति गर्दा एन्सर के भयो? 582 भयो। ग्यापको पनि ग्याप पनि हेर्नुपर्ने हुनसक्छ है साथीहरू, ध्यान दिनुहोस्। यदि सिङ्गल ग्याप लिँदाखेरि एकपटक गिभन टर्म्सहरू बिच ग्याप लिँदा प्याटर्न आएन भने ग्यापको पनि के त ग्याप लिएर के गरेर ग्यापको पनि ग्याप लिएर चाहिँ प्याटर्न बनाउनु पर्ने हुनसक्छ। यसलाई हामी इन्भर्टेड ट्रायङ्गल सिरिज भन्छौँ, किनभने यो यसरी तलतिर के हुन्छ त घट्दै घट्दै गएको हुन्छ है। सिरिजको नाम महत्त्वपूर्ण भएन, तर यस्तो लजिक पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्यो, ठिक छ। दिमाग गएन, अब दिमाग जान्छ, प्र्याक्टिस गर्दै जानु पर्यो है, प्र्याक्टिस गर्दै जानु पर्यो। धेरैभन्दा धेरै भेराइटीका क्वेसन प्र्याक्टिस गर्दै गइसकेपछि नयाँ टाइपको क्वेसन आउँदा पनि दिमाग मजाले लागिहाल्छ है। इन्भर्टेड ट्रायङ्गल सिरिज, ल नामसँग सरकार भएन, अब जसले जे नाम दिए पनि भयो है, तर कुरो बुझ्नु पर्यो, यस्तो पनि लजिक हुन्छ भनेर। ल हेर्नुहोस्, 12 छ, त्यसपछि 32 छ, त्यसपछि 56 छ, त्यसपछि कति छ? 1100 कति छ त? 30 छ। अब कति आउँछ? ल 12 32 56 अनि 1100 कति त? 30। 12 32 56 अनि 1130। ल हेर्नुहोस्, 12 32 56सँग, ल 12 32 56सम्म हेर्दा त के छ त? मिलाइन्छ मिलाइन्छ जस्तो लाग्छ है, तर उताको देख्ने बित्तिकै सातो गइहाल्यो नम्बर हैन। अब यति तिनवटा नम्बर मात्रै हेर्दा त ग्यापै हेरेर मिलाउँछु जस्तो लाग्थ्यो, तर यो नम्बर आउने बित्तिकै त ग्याप हेरेर मिल्दैन। अब यत्रो ठुलो आयो भने out of the box normally सोचे भन्दा केही फरक तरिकाले सोच्नु पर्यो। अब यदि अलि अनयुजुअल टाइपको प्याटर्न छ भने डिजिटमा खेल्ने है त, इन्डिभिजुअल डिजिटमा खेल्नु पर्ने हुनसक्छ। जस्तो ध्यान दिएर हेर्नुहोस् है, 1 र 2लाई जोड्दा, 1 र 2लाई जोड्दा 3, ध्यान दिएर सुन्नुहोस्, 1 र 2लाई जोड्दा 3, 1 र 2लाई गुणन गर्दा कति? 1 र 2लाई गुणन गर्दा 2, 3 र 2लाई जोड्दा हेर्नुहोस् त, 3 र 2लाई जोड्दा 5, 3 र 2लाई गुणन गर्दा 6, 5 र 6लाई जोड्दा 11, 5 र 6लाई गुणन गर्दा 30, 11 र 30लाई जोड्ने 41, 11 र 30लाई गुणन गर्ने 11 तिया 33, लास्टमा 0 चिप्काइदिनुहोस्, 41 330 चाहिँ तपाईँको के हुन्छ? यसको करेक्ट एन्सर हुन्छ, ठिक छ। 41 330 चाहिँ यसको के भयो त साथीहरू भन्दाखेरि करेक्ट एन्सर भयो। यो बुझ्नुभयो होइन? के गरेको छ हेर्नुहोस् त, प्याटर्न कसरी बनेको छ। एउटा टर्म गिभन टर्म एबी हो भने यसपछिको हरेक टर्म कसरी ए प्लस बी अनि ए इन्टु बी गरेर बनेको छ, ठिक छ। जस्तो 1 र 2 जोड्दा 3, 1 र 2 गुणन गर्दा 2, 3 र 2 जोड्दा 5, 3 र 2 गुणन गर्दा 6, 5 र 6 जोड्दा 11, 5 र 6 गुणन गर्दा 30, 11 र 30 जोड्दा 41, 11 र 30 गुणन गर्दा 330। यसरी चाहिँ 41 330 आउन गएको हो, ठिक छ। लास्टको के हो त भन्दा 11 र 30लाई पहिला जोड्ने 41 आयो, 11 र 30लाई गुणन गर्ने 330 आयो। कुन प्याटर्नमा? एबीलाई के गर्ने? ए प्लस बी, पहिला ए प्लस बी गर्ने अनि ए इन्टु बीले त्यसलाई फलो गर्ने, ठिक छ। ल यो बुझ्नु भएको छ। ल र यसमा लजिक के होला त? ल 1372946, 372947, 72950, 29571। ल हेर्नुहोस्, यहाँ त नम्बर घट्दै घट्दै गएको छ है, नम्बरहरू घट्दै घट्दै गएको छ। अब के होला त यसको लजिक चाहिँ कसरी लगाउनु पर्ने होला त? यहाँ 372946, यहाँ हेर्नुहोस् त 372947 छ। अब यहाँ 1 छ त 1 त छैन भनेपछि यो 1लाई हटाइदिनुहोस्, 1लाई यहाँबाट निकाल्नुहोस्। 3,72,946मा अब यो 1लाई जोडिदिनुहोस् त कति आयो? 3,72,947 आयो। अब हेर्नुहोस् 72,950 छ, के गरेको? यो 3लाई उठाउनुहोस्, यहाँबाट 3लाई उठाउनुहोस्, 72,947मा यो 3लाई जोडिदिनुहोस् त अब कति हुन्छ? 72,950 हुन्छ। फेरि यो 7लाई यहाँबाट उठाउनुहोस्, 2950मा यो 7 जोडिदिनुहोस्, 2957 भयो। भनेपछि यो 2लाई हटाउनुहोस् यहाँबाट, 957मा 2 जोड्नुहोस्, त्यति गर्दा तपाईँको एन्सर कति हुन्छ? 959 हुन्छ। 959 is your correct answer to this question. ठिक छ, 959 चाहिँ के हो त हाम्रो यसको करेक्ट एन्सर भयो। एकपटक भन्नु पर्यो। ल, एकलाई हटाउने, 372946मा यो एकलाई जोडिदिने, 372947 भयो। ठिक छ, यो 3लाई हटाउने, 72947मा यो 3लाई जोड्ने, 72950, 7लाई उठाउनुहोस् बाँकी र 2950, यसमा 7 जोड्नुहोस् 2957, यो पहिलो डिजिट 2लाई हटाउनुहोस्, 957मा 2 जोड्नुहोस्, 900 के हुन्छ? 59 हुन्छ। यसरी भएको है, यसरी भएको। ल नेक्स्ट, अब हेर्नुहोस् त, अब 13 हेर्नुहोस् त यहाँनिर के छ? 13 छ, त्यसपछि 35 छ, त्यसपछि 57 छ, त्यसपछि कति छ? 80 छ, अनि त 911। गडबड गर्यो नि त यहाँनिर त। अगाडि त दुई डिजिटको मात्रै नम्बर हेर्दा त कुरा मिलाउँछु जस्तो लाग्दै थियो, तर अब यहाँ कुरा बिग्रियो। ल हेर्नुहोस् अब के छ त यहाँ हेर्नुहोस् त, 1 र 3 दुईटा अड नम्बर, फेरि 3 र 5 अड नम्बर दुईटा लगातार, 5 र 7 दुईटा अड नम्बर, यही 7बाट सुरु भएको छ, 7 र 9 जुनमा टुङ्गियो यही 9बाट सुरु भएको छ, 9 र 11, 11मा टुङ्गिया छ यही 11बाट सुरु भएर 11 पछिको अड नम्बर लेख्दा 11 13 चाहिँ सही उत्तर हुन्छ। करेक्ट एन्सर के भयो त भन्दा अप्सन सी भयो। ल, कहिलेकाहीँ यस्तो सिम्पल सिरिज पनि सोध्या हुनसक्छ, अनि हामी चाहिँ अलि धेरै गाह्रो गाह्रो अपरेसन गरेर बसिरहेको हुन सक्छौँ, त्यही भएर ध्यान दिनु होला। दुईवटा के त अड नम्बरलाई पेयर गरेर सिरिज बनाएको छ। यहाँनिर के गरेको रहेछ? दुईवटा अड नम्बरहरूलाई पेयरिङ गरेर सिरिज बनाएको रहेछ। यस्तो भनेको क्या। यहाँ हेर्नुहोस्, पहिलो पहिलो हेर्नुहोस् न, जस्तो 1 3 5 7 9 के हो? कन्जिक्युटिभ अड नम्बर आयो, 9 पछिको अड 11, यसरी हेरे पनि भयो। अब अर्को 3 पछि 5, 5 पछि 7, 7 पछि 9, 9 पछि 11 अड नम्बरै आयो, 11 पछिको अड नम्बर 13 भनेर यसरी हेरे पनि भयो। ठिक छ, पहिलो पहिलो नम्बर हेर्नुभयो भने 1 देखि सुरु भएर नियमित अड नम्बरहरूलाई मात्रै लेखेको छ। ठिक छ, दोस्रो पार्ट हेर्नुभयो भने के गरेको छ? 3 देखि सुरु भएर लगातार अड नम्बरहरूलाई मात्रै लेखेको छ। बवाल क्वेसन थियो है, गाह्रो होइन है, गाह्रो होइन, सजिलै हो, गाह्रो होइन, सजिलै हो, तर पनि दिमाग लाउनु पर्यो है। ठिक छ, ल ल अर्को हेर्नुहोस् त। ल सेम वेमा यसको एन्सर निकालौँ त। 41 93 165 257 369। यसो हेर्नुभयो भने डिफ्रेन्स हेर्दा त्यति ठुलो त देखिँदैन, तर डिफ्रेन्सबाट प्याटर्न हेर्न खोज्नुहुन्छ भने डिफ्रेन्समा प्याटर्न छैन। ल यसलाई के गर्ने, टुक्रा टुक्रा पारेर हेर्न सक्नुपर्छ है त। आइक्यूमा कुनै ठुलो नम्बरलाई पार्ट पार्ट पारेर हेर्न पनि सक्नुपर्छ भने फरक फरक ठाउँमा छरिएका नम्बरहरूलाई एकसाथ एकमुष्ट पनि तपाईँले हेर्न सक्नुपर्छ। अब हेर्ने के छ त, हेर्नुहोस्, पहिलो पहिलो पार्टमा 4 आयो, 9 आयो, 16 आयो, 25 आयो, 36। हेर्ने बित्तिकै चिन्नु पर्यो। मैले तपाईँलाई भनिसकेको छु है, 1 देखि 60 सम्मका स्क्वायर हेर्ने बित्तिकै थाहा पाउनु पर्यो, 1 देखि 20 सम्मका क्युब हेर्ने बित्तिकै थाहा पाउनु पर्यो। कुनै ठुलो नम्बर आयो त्यहाँ कतै स्क्वायर नम्बर लुकेको छ कि क्युब नम्बर लुकेको छ कि हेर्ने बित्तिकै आइडेन्टिफाई गर्नु पर्यो। हेर्नुहोस् त, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर भने 7 को स्क्वायर आउनु पर्यो, 49 भयो। अब हेर्नुहोस् त, 1 3 5 7 9 भनेको त अड नम्बर भयो, 9 पछिको अड के हो त 11 हो। त्यही भएर खाली ठाउँमा के आउनुपर्छ भन्दा 4911 आउनुपर्छ है। खाली ठाउँमा कुन नम्बर आउनु पर्यो त साथीहरू भन्दाखेरि 4911 चाहिँ खाली ठाउँमा आउनु पर्यो। र यहाँ हेरौँ त अर्को क्वेसन छ, एकदमै राम्रो क्वेसन। जस्तो यहाँनिर 5824 छ, त्यसपछि 5242 छ, त्यसपछि ग्याप छ, त्यसपछि 4247 छ, अनि 3823 छ। ल अब हेर्नुहोस् त, अब के गर्ने त यसमा? अब स्क्वायर क्युब हो भन्दा त आइडेन्टिफाई गर्न धेरै ठुलो नम्बर छ, यसै पनि स्क्वायर क्युब यो होइन। त्यसो भने पहिलो काम के भनेको छु मैले? डिफरेन्स हेर्ने। ल अब योभन्दा यो त घटेको छ, ल डिफरेन्स हेर्नु हो भने कतिको डिफरेन्स छ हेर्नुहोस् त। 4 माइनस 2 भनेको 2, 12 माइनस 4 भनेको 8 भयो होइन। अब 57 माइनस 52 भनेको 5, 582ले घट्यो, 582ले घट्यो। यहाँ कति घटाउने थाहा छैन। अब यहाँ हेर्ने, यहाँ हेरेर कन्फर्म गर्ने कति घटाउने भनेर। जस्तो हेर्नुहोस् त, 7बाट 3 भनेको कति भयो? 4 भयो। 4मा 2 भनेको कति भयो त? 2 भयो। त्यसपछि 42मा 38 भनेको 4, यहाँनिर 424 घट्यो। र यहाँ 582 घट्यो, यहाँ 424 घट्यो भने अब यहाँ कति घट्नु पर्ला त भन्ने कुरा तपाईँले हेर्नु पर्यो। त्यसो भने अब राम्रोसँग हेर्ने, 582 घट्दै गर्दा र 400 हेर्नुहोस् त, 5824बाट 582 घट्दै गर्दा र 4247बाट 424 घट्दै गर्दा म के स्पष्ट देखिरहेको छु भने यसको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर नै यसबाट घटाएको रहेछ। हेर्नुहोस् त, यसको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर 424 नै यसबाट घटाएको रहेछ भने यसबाट कति घटाउनु पर्यो ल भन्नुहोस् त मलाई। अब 5242बाट कति घटाउनु पर्यो ल भन्नुहोस्। 5242बाट कति घट्नु पर्यो अब फटाफट भन्ने। 5242बाट कति घट्नु पर्यो त? 524 घट्नु पर्यो। Very good. यसबाट अगाडिको तिनवटा डिजिटले बनेको नम्बर 524 घटाउँदा 12मा हेर्नुहोस् त तपाईँको 4 घट्नु पर्यो, यति गर्दा 8 आउनु पर्यो, ठिक छ। 4 माइनस 2 भनेको तपाईँको हेर्नुहोस् त अब 12मा 4 त्यहाँ 3 भयो, 3 माइनस 2 भनेको 1 भयो, 52 माइनस 5 भनेको 4718 भयो। ल अब कन्फर्म गर्नको लागि यहाँबाट 471 घटाउँदाखेरि 42 47 आउँछ कि आउँदैन? 8 माइनस 1 7, ठिक छ। हेर्नुहोस् त 8 माइनस 1 7, 11 माइनस 7 4, त्यसको 46 माइनस 4 भनेको 42 आयो कि आएन? आयो। भनेपछि हाम्रो एन्सर के हुन्छ? 4718 हुन्छ। बुझ्नुभयो बुझ्नु भएन? प्रत्येक सङ्ख्याबाट के गरेको छ? त्यो सङ्ख्याको अगाडिको तिनवटा डिजिटले बनेको नम्बरलाई के गरेको छ त? सबट्र्याक्ट गरेको छ। एकपटक भन्नु पर्यो, हेर्नुहोस् यो क्लियरली हेर्नुहोस् त, सर्कल गरिरहेको छु। यसबाट 582 किन घट्यो भन्दा यसको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर घटाएको यसबाट। यहाँ कति घटाउने थाहा छैन, यहाँ हेर्ने यसबाट यो डिफरेन्स हेर्दा त 424 को देखियो, 424 भनेको त यसको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर यसबाट घटाएको रहेछ भने 5242बाट यसको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर 524लाई घटाउँदा 4718 आयो। फेरि 471 यो तिनवटा डिजिट अगाडिको तिनवटा डिजिटले बनेको नम्बरलाई यसबाट घटाइदिनु भयो भने 4247 पनि आयो। त्यही भएर हाम्रो एन्सर यसको 4718 चाहिँ यसरी आएको। ल अब हेर्नुहोस् त यसको के होला? 66 छ, 36 छ, 18 छ, अब के आउँछ होला ल भन्नुहोस्। 66 छ, 36 छ, 18 छ, अब के आउला? 18बाट 36 त डबल भएको, 36 को डबल 72 छ र छैन है। अब त्यसो भनेदेखि हुनसक्छ डिजिट अपरेसन गरेको हुनसक्छ। जस्तो हेर्नुहोस् त यहाँ 6 इन्टु 6 भनेको 36, 3 इन्टु 6 भनेको 18, त्यही भएर अब 1 इन्टु 8 आउनु पर्यो, 1 इन्टु 8 भनेको 8। त्यही भएर हाम्रो एन्सर के हुन्छ त यसको भन्दा अप्सन सी हुन्छ। र बुझ्नुभयो बुझ्नु भएन? 6 छका 36, 3 छका 18, 1 8 8। हरेक अगाडिको डिजिटलाई के गर्दै त मल्टिप्लाई गर्दै पछाडिको सिरिज निर्माण गरेको छ, ठिक छ। हरेक अगाडिको दुईवटा डिजिटलाई आपसमा मल्टिप्लाई गर्ने, 6 छका 36, 3 छका 18, अब आउने पालो 1 8 8 को। ल अब यो क्वेसन हेर्नुहोस् त, 17 17 17 1 17, 17 दुना 34, अब फेरि 34 र 20 मा त 34 1 34, 34 दुना 68, यस्तो रिलेसन त छ र छैन। छैन भने अब के गर्ने त? राम्रोसँग हेर्नु, यहाँ 17 दोहोरिएको छ, यहाँ 17 दोहोरिएको छ, यहाँ 20 दोहोरिएको छ। ल अब यहाँ हेर्नुहोस्, जस्तो यो 17 र 20 को रिलेसन हेर्नुहोस् त, 17 प्लस 3 20 हो, कतिवटा एउटा छोडेर भनेपछि हेर्नुहोस् त यहाँ एउटा छोडेर अब 20 प्लस 3 23, यहाँ 23 आएको छ भने यहाँ पनि के आउनु पर्यो? 23 आउनु पर्यो, 23बाट सुरु हुनु पर्यो। यसै पनि एन्सर त थाहा भइसक्यो। अल्टरनेटमा चेक गर्नुहोस्, 34बाट दुईटा छोडेर हेर्नुहोस् त, 34बाट दुईटा छोड्दाखेरि 31 भनेको 3 को कमी, 31बाट फेरि अब तपाईँले 3 को कमी गर्नुभयो भने कति आयो त? 28 आयो कि आएन? आयो। तपाईँको एन्सर 23 28। हेर्नुहोस् त, दुईटा नम्बरलाई के गरेको छ? डबल गरेर राखेको। जस्तो 17 17, त्यसपछि 20 20, 17मा 3 जोड्दा 20 हुन्छ भनेपछि 20 दोहोऱ्यायो एउटा छोडेर। जस्तै हेर्नुहोस् त, 17 17 एउटा छोड्यो, 3 जोडेर 20 आयो, 20लाई दोहोऱ्यायो। फेरि एउटा छोड्यो, 3 जोड्यो, 23 दोहोऱ्यायो। त्यही भएर यो ठाउँमा 23 भएपछि यहाँ पनि 23 हुनु पर्यो। अब अर्को हेर्नुहोस् त, 34बाट 31 3 घट्यो, दुईटा छोड्दा 31बाट दुईटा छोड्दा अब 3 घट्नु पर्यो, यति गर्दा 28 आयो। त्यही भएर एन्सर चाहिँ 23 28 यसरी हुन गएको। ठिक छ, सबैले बुझ्नु भएको छ? एकदम राम्रो क्वेसन थियो है, यो पनि एकदमै राम्रो क्वेसन थियो। प्र्याक्टिस गर्ने, अलिक नयाँ नयाँ हुँदाखेरि चाहिँ के हो के हो के भएको जस्तो लाग्छ, तर अलिक प्र्याक्टिस गरिसकेपछि विभिन्न खाले लजिकहरू चाहिँ हामी निकाल्न सक्छौँ। जस्तो यस्तो भनेको क्या, 17 छ 17 छ होइन, अनि 34 छ, त्यसपछि 20 छ 20 छ, 31 छ, 23 छ, दुईटा ठाउँ खाली छ। ल के गरेको हो त भन्दा हेर्नुहोस् है, के गरेको भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, के गरेको भन्दा यस्तो हेर्नुहोस्, जस्तो हेर्नुहोस् त, 17बाट दुईटा छोड्नुहोस्, 17बाट दुईटा नम्बर छोड्नुहोस्, 3ले बढ्यो हो। त्यसपछि 20बाट अब दुईटा नम्बर छोड्नुहोस्, के भयो त? 3ले बढ्यो कि बढेन? बढ्यो। फेरि अब यो 17बाट दुईटा छोड्नुहोस्, हेर्नुहोस् त, यो 17बाट दुईटा छोड्नुहोस्, 3ले बढ्यो कि बढेन? बढ्यो। फेरि यो 20बाट अब दुईटा छोड्दा 3ले बढ्नु पर्यो, यति गर्दा यो ठाउँ के आउनु पर्यो? 23 आउनु पर्यो। यति कुरा त क्लियर छ। बाँकी र अर्को नम्बर हेर्नुहोस् त, अब यो 34 बाँकी र 34को रिलेसन हेर्नुहोस् त, 31सँग हेर्नुहोस् त, यो के हो? 3को कम हो कि दुईटा छोड्दा 20 20 दुईटा छोड्दा भनेपछि 31बाट दुईटा 23 छोड्दा 3कै कमी हुनु पर्यो। यति गर्दा के आउनु पर्यो त? 28 आउनु पर्यो। त्यही भएर 23, 28 चाहिँ यसरी सही उत्तर हुन गएको हो। दुई दुईवटा छोडेको छ, के छ त? ट्रिपल सिरिज भने पनि भयो, अथवा एउटै नम्बरलाई हेर्नु त, 17 3 20, 20लाई दोहोऱ्याएको हो क्या। अब के गर्ने? एउटा छोड्ने, फेरि यो 20 प्लस 3 23, यसलाई दोहोऱ्याउने है। यसलाई नेक्स्टमा ल 759 675 335 165। अब हेर्नुहोस् यताबाट यता हेर्नुहोस्, 165को डबल 330 भन्दा 5 बढी, 335को डबल 670 भन्दा 5 बढी, 675को डबल त 1350 आउने भयो, तर 759 मात्रै छ। यसरी त कुरो मिलो त मिलेन। ठिक छ, यसरी कुरो मिलेन। 125 सबैमा 5 छ, कहाँ त्यसरी भन्न पाइन्छ त नि? एउटै मात्र नम्बर हेरेर पाइयो, सबैमा 5 छ अरे, त्यसमा अर्को 155 दियो भने के गर्ने? त्यही भएर हावादारी लजिक लगाउनु भएन है साथीहरू, यो भनेको भेग लजिक भयो, त्यस्तो भन्न पाइएन। ल अब हेर्नुहोस् त, यसमा 759 675 आयो होइन, करिब करिब 100को ग्याप छ। अब यहाँनिर करिब करिब 300को ग्याप छ, यहाँनिर फेरि करिब करिब अब 200को ग्याप भयो होइन। भनेपछि अब ग्याप हेरेर त यो मिल्दैन, ग्यापमा त यसको लजिक छँदै छैन। अब स्क्वायर क्युबवाला नम्बर रिलेट गर्नुहुन्छ भने यो पर्फेक्ट स्क्वायर क्युबवाला नम्बर कुनै पनि होइन। त्यसो भने अब तपाईँले के गर्न जान्नुपर्छ भने साथीहरू, एकदमै ठुलो नम्बर आयो भने त्यसलाई टुक्रा टुक्रा पारेर पार्ट पार्टमा एनालाइसिस गर्न सक्नुपर्छ। जस्तो हेर्नुहोस् त, यो भनेको तपाईँको 759 जुन छ नि, हेर्नुहोस् त, यो जुन तपाईँको 759 छ, त्यसपछि तपाईँको 675 छ, त्यसपछि 335 छ, अनि 165 छ। अब के आउँछ भने यसलाई पार्ट पार्ट पारेर हेर्ने क्या। जस्तो तिनवटा डिजिटले बनेको नम्बर छ भने दुईटा डिजिटले बनेको एउटा नम्बर र एउटा डिजिटले बनेको अर्को भनेर टुक्र्याउन पनि त सकिएला नि होइन, यसरी सकिएला। यसलाई जोडेर त यति आउँदैन, मल्टिप्लाई गर्नुपर्ने हुनसक्छ। र 9 पञ्चे 45को 5 क्यारी कति भयो त 4, 9 7 63 र 4 67, 75 र 9लाई गुणन गर्नुभयो भने 675 आयो। अब फेरि दुईटा डिजिटले बनेको यो 67 हो, एउटा डिजिटले बनेको 5 हो, यसलाई मल्टिप्लाई गर्नु भने हेर्नुहोस् त 5 7 35को 5 क्यारी 3, 5 6 30 र 3ले 33 भयो कि भएन भयो। फेरि यसलाई दुईटा डिजिटले बनेको यो नम्बर र अर्को यो यसमा टुक्र्याउनु भयो भने 33 इन्टु 5, 5 तिया 15को 5, 5 तिया 15 क्यारी 1ले 16 भयो। भनेपछि अब के गर्नु पर्यो त यसलाई भन्दा 16 र 5मा टुक्र्याउनु पर्यो। यति गर्दा 16 इन्टु 5 गर्नु पर्यो, त्यो भनेको 16 पञ्चे के हुन्छ त 80 हुन्छ। यसको करेक्ट एन्सर के भयो त 80 भयो। यसको करेक्ट एन्सर कति भयो त साथीहरू 80 भयो। तिनवटा डिजिटले बनेको नम्बर छ नि, यसलाई मैले 75 र 9 टुक्र्याएर हेरेँ क्या, यसलाई मैले 75 र 9 भनेर टुक्र्याएँ अनि 75 इन्टु 9 675। फेरि यो 675लाई मैले 67 र 5 को रूपमा टुक्र्याएँ, 67 इन्टु 5 भनेको 335।
फेरि 335लाई अगाडिको दुईटा डिजिटले बनेको एउटा नम्बर अनि इन्टु के त यो दोस्रो नम्बर 33 इन्टु 5 165 भने अब यो 16 भयो अगाडिको दुईटा डिजिटले बनेको नम्बर 16 इन्टु 5 गर्दा यसरी 80 भएको। एकदमै राम्रो क्वेसन थियो है, एकदमै मिठो क्वेसन थियो। ल भन्नुहोस्, बुझ्यो या बुझिएन? बुझ्नुभयो? टुक्रा टुक्रा पारेर पनि हेर्न सक्नुपर्छ है नम्बरहरूलाई, के त टुक्रा टुक्रा पारेर पनि, ठुलो ठुलो नम्बर आयो भने टुक्रा टुक्रा पारेर पनि हेर्न सक्नुपर्छ। फरक फरक ठाउँमा छरिरहेको नम्बरहरूलाई एकसाथ एकत्रित गरेर पनि हेर्न सक्नुपर्छ। आइक्यूमा यही नै तरिकाले गर्नुपर्छ, यति नै लजिक लाग्छ भन्ने हुँदैन। विभिन्न तरिकाका क्वेसन हुन्छन् र त्यो विभिन्न तरिकाका क्वेसनहरू सल्भ गर्नको लागि विभिन्न खाले लजिक चाहिँ हामीले के त आइडेन्टिफाई गर्दै जानुपर्ने हुन्छ। ठिक छ? ल नेक्स्टमा ल अब हेर्नुहोस् यो क्वेसन 272बाट एकैचोटि वात्तै 931 आयो, फेरि के आउने थाहा छैन, फेरि 500 यहाँबाट यो त बढ्यो। अब यहाँको नम्बर हेर्नुहुन्छ भने हेर्नुहोस् त एकदमै घट्नु पर्यो, अनि फेरि बढ्यो, अनि घट्यो, अनि फेरि घट्यो है। अब बढ्ने घट्ने के त हेर्नुहोस् त, कि त बढिरहने कि त घटिरहने भएको भए एउटा प्याटर्न हुन्थ्यो, बढ्यो अनि घट्यो, बढ्यो अनि घट्यो, बढ्यो अनि घट्यो भएको भए प्याटर्न हुन्थ्यो। तर अब त्यस्तो प्याटर्न त यहाँनिर छैन। बढ्यो अनि घट्यो, हेर्नुहोस् त यहाँ सुरुमा बढ्यो घट्यो बढ्यो अनि फेरि घट्यो अनि फेरि घट्यो नि त, यहाँ फेरि बढेको भए त प्याटर्न हुन्थ्यो होला। भनेपछि यसलाई पनि केही अलिकति आउट अफ the box तरिकाले सोच्नु पर्यो। नर्मल्ली हामीले गरिरहने क्वेसन भन्दा केही अलिकति फरक ढङ्गले चाहिँ यसलाई के गर्नु पर्यो त हामीले एनालाइसिस गर्नु पर्यो। त्यसको लागि के भनेको छु मैले भने साथीहरू, सँगै जोडिएका नम्बरहरूलाई टुक्रा टुक्रा पारेर पनि हेर्न सक्नुपर्छ है, फरक फरक ठाउँमा भएकोलाई एकसाथ जोडेर पनि हेर्न सक्नुपर्छ भने। ल यसमा जस्तो के हेर्नुहोस् त, यहाँनिर 27 27, त्यसपछि 29, त्यसपछि 31, 27 29 31, खासमा के गरेको भने 33, त्यसपछि 35, त्यसपछि 37, त्यसपछि 39, त्यसपछि 41, 43। हेर्नुहोस् है त, के गरेको भन्दा 27बाट सुरु गरेर अड नम्बरहरू मात्रै लेख्यो, तर कमा सही ठाउँमा दिएन क्या, तिन तिनवटाको ग्रुप बनायो, 272 बनायो, अनि अब यसरी 931 बनायो। अब तिनवटाको ग्रुप बनाउँदा खाली ठाउँमा के आउनु पर्यो, 333 आउनु पर्यो। अब तिनवटाको ग्रुप बनाउँदा त्यसपछि 537 आउनु पर्यो, तिनवटाको ग्रुप बनाउँदा हेर्नुहोस् त 394 आउनु पर्यो, अनि त्यसपछि हेर्नुहोस् त तिनवटाको ग्रुप बनाउँदा 143 आउनु पर्यो। ठिक छ? भनेपछि तपाईँको के हुँदो रहेछ त भन्दाखेरि 333 चाहिँ यसको सही उत्तर हुँदो रहेछ। कति हो त यसको करेक्ट एन्सर भन्दा 333 चाहिँ हाम्रो के भयो त यसको सही उत्तर भयो। ल हेर्नुहोस् के गरेको, 27बाट सुरु भएर 43सम्मका अड नम्बर मात्रै लेखेको लेख्न चाहिँ, तर कमा सही ठाउँमा नदिएको हो क्या। हेर्नुहोस् त 27बाट सुरु गरेर 43सम्मका अड नम्बर लेख्यो, तर कमा दिँदा चाहिँ तिन तिनवटा डिजिटलाई एकसाथ राख्दै एउटा नम्बरको रूपमा ट्रिट गर्दै अनि के दिएको हो त कमा दिँदै अगाडि बढेको हो। ल यस्तो ल यो क्वेसन हेरौँ। अब 13बाट 73 बढ्यो, अनि 14 घट्यो, फेरि 34 बढ्यो, 74 फेरि बढेकै छ, गडबड भएको, बढ्यो घट्यो बढ्यो घट्यो बढ्यो घट्यो, यस्तो भएको भए अल्टरनेट सिरिज हुन सक्थ्यो। अब 13बाट 14 हेर्दा त मजै छ, 14बाट यहाँ 15 आएको भए त आहा कति राम्रो, तर आएन। फेरि 73बाट त 34 आएको छ, गडबड गर्यो है, कुरो मिलो त मिलेन। भनेपछि नर्मल खालको क्वेसन यो त होइन, नर्मल खालको होइन। त्यसो भने अब यसमा के गर्नुपर्छ त, अब यो स्क्वायर क्युबको प्याटर्न पनि होइन, अल्टरनेट सिरिज पनि छैन। त्यसो भने अब के गर्ने त, अरू के लजिक हुन्छ त भन्दाखेरि यो दुईटा जोडेर यो आयो भन्ने खाले लजिक पनि छैन। त्यसो भने हरेक टर्मलाई एकचोटि रिभर्स गरेर हेर्ने, 13लाई उल्ट्याउँदा 31 भयो, 73लाई उल्ट्याउँदा 37 भयो, 14लाई उल्ट्याउँदा 41 भयो, अनि 34लाई उल्ट्याउँदा 43 भयो, 74लाई उल्ट्याउँदा 47, 35लाई उल्ट्याउँदा 53, त्यसपछि 95लाई उल्ट्याउँदा 59। ल उल्ट्याएर पनि हेर्नुपर्ने हुनसक्छ। उल्ट्याउँदाखेरि केही लजिक देखियो भन्नुहोस् त। उल्ट्याउँदाखेरि जुन 31 37 41 43 47 53 59 आयो नि, यी कस्ता नम्बर आयो भन्नुहोस् त मलाई, यी कस्ता नम्बरहरू आए त भन्नुहोस् त। प्राइम नम्बर भेरी गुड। भनेपछि 59 पछिको प्राइम कति हो, 61 हो। तर हाम्रो वास्तविक सिरिजमा त यसलाई उल्टो बनाएर लेख्नुपर्छ नि त, त्यही भएर करेक्ट एन्सर 16। हेर्नुहोस् है, यो लेभलमा गएर क्वेसन सोध्न सक्छ नि साथीहरू, जहिले पनि प्राइमै मात्रै झलक्कै देखाइदियो भने त तपाईँलाई सजिलो भइगयो नि, उल्टो पारेर पनि हेर्नुपर्ने हुन्छ। यो लेभलमा गएर तपाईँले तयारी गर्नुपर्छ। नेक्स्टमा ल अब हेर्नुहोस् त 52 97, ल 348 तिनवटा डिजिटको आयो, फेरि के भयो त दुई डिजिटको, फेरि तीन डिजिटको, फेरि दुई डिजिटको, फेरि दुई डिजिटको। ल यहाँ तीन डिजिट, यहाँ तीन डिजिट, यहाँ पनि तीन डिजिट आएको भए केही आशा आउँथ्यो होला, तर कुरोकानी मिलेन। यसै पनि यहाँ फेरि दुईटा दुई डिजिटको छ भने चाहिँ यो त नर्मल लजिकवाला क्वेसन त हो र होइन, यो नर्मल लजिकवाला क्वेसन होइन। ल यसलाई केही फरक ढङ्गले एनालाइसिस गर्नु पर्यो। ल अब यसलाई हेर्नुहोस् त कसले मिलाउँछ भन्दाखेरि हेर्नुहोस् त यो क्लासमा कोही नवजीवन छ भने नवजीवनले मिलाउँछ, अथवा रिमा कुमारी छ भने रिमा कुमारीले मिलाउँछ भनेर मैले हिन्ट दिएँ। ल मैले के भने त भन्दाखेरि यो क्वेसन चाहिँ कसले मिलाउँछ अरे, कि त नवजीवनले मिलाउँछ। नवजीवन छ कोही? छैन भने रिमा कुमारी छ कि छैन कोही? ल रिमा कुमारी छ भने रिमा कुमारीले मिलाउँछ भनेर मैले तपाईँलाई हिन्ट दिएँ। हिन्ट दिएँ भने कुरा बुझ्नु पर्यो के हो त, नवजीवन भनेको के र रिमा कुमारी भनेको के? पहिला पहिला यसो साथीहरूलाई जिस्काउँदाखेरि यो प्रयोग गर्नु भएको थियो होला नि त होइन। नवजीवन उल्टोबाट पढ्नुहोस् सुल्टोबाट पढ्नुहोस्, उच्चारण के भयो? नवजीवन नै भयो कि भएन? रिमा कुमारीलाई पनि चाहे उल्टोबाट पढ्नुहोस् चाहे सुल्टोबाट पढ्नुहोस् के हो, एउटै उच्चारण हुन्छ कि हुँदैन? त्यसमा के गर्नु पर्यो त त्यसको लागि हेर्नुहोस्, सबभन्दा पहिला बिचको पत्ता लगाउने है त। जस्तो हेर्नुहोस् त यहाँ पनि नव, यहाँ पनि उल्टोबाट नव नै हो नि। भनेपछि बिचको पत्ता लगाइसकेपछि बिचकोबाट एक स्थान बायाँमा व छ भने एक स्थान दायाँमा व नै छ, बिचकोबाट दुई स्थान बायाँमा न छ भने दुई स्थान दायाँमा न नै छ कि छैन? बिचको पत्ता लगाउने, बिचको पत्ता लगाउने, एक स्थान बायाँमा एक स्थान दायाँमा पनि मा, दुई स्थान बायाँ री दुई स्थान दायाँ री, आयो कि आएन? आयो। भनेपछि बिचको पत्ता लगाउनु पर्यो। बिचको पत्ता लगाउनु भने त्यसको त्यो बिचकोबाट लेफ्टतिर जति दूरीमा राइटतिर जति दूरीमा, लेफ्टतिर र राइटतिर बराबर दूरीमा जाँदा के पाइन्छ? सेम लेटरहरू पाइन्छ, सेम नम्बरहरू पाइन्छ। यस्तो नम्बर जसलाई हामी अगाडिबाट र पछाडिबाट पढ्दा सेम उच्चारण हुन्छ भने हामी त्यसलाई के भन्छौँ? प्यालिन्ड्रोमिक सिरिज भनेर भन्छौँ। भनेपछि यसको बिचको पत्ता लगाउने, बिचको कसरी पत्ता लाग्छ? जस्तो यो ठाउँमा त एउटा मात्रै नम्बर छ, गनेर बिचको पत्ता लगाए पनि भयो, अथवा यहाँनिर त अब दुई डिजिटको कहीँ पनि आयो भने त फेरि बिचको पत्ता लगाउन त गाह्रो पर्यो। त्यति बेला बिचको कसरी पत्ता लगाउने भन्दा हेर्नुहोस् त, 8 यो हुनसक्छ, यसको बायाँ 4 छ दायाँ 2 छ होइन, 2को बायाँ 8 छ 2को दायाँ 6, यो पनि होइन। यो 6को हेर्नुहोस् त, 6को बायाँ पनि 2 दायाँ पनि 2, त्यही भएर 6 बिचमा पर्न सक्छ। चेक गरौँ हो कि हेर्नुहोस्, 2 बायाँ 2 दायाँ, 8 बायाँ 8 दायाँ, 4 बायाँ 4 दायाँ, 3 बायाँ 3 दायाँ, 7 बायाँ 7 दायाँ, 9 बायाँ 9 दायाँ, 2 बायाँ 2 दायाँ। भनेपछि 5 बायाँ आइसकेपछि अब यहाँनिर के आयो भने 5 आयो भने यो सिरिजलाई चाहे तपाईँ अगाडिबाट पढ्नुहोस् चाहे पछाडिबाट पढ्नुहोस् एउटै उच्चारण हुन्छ। यस्तो सिरिज जसलाई अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि एउटै उच्चारण हुन्छ भने यस्तो सिरिजलाई हामी प्यालिन्ड्रोमिक सिरिज भन्छौँ। तपाईँले गरिरहेको देखिरहेको भन्दा केही फरक क्वेसन हुन सक्छ, तर जुन कुनै बेला सोध्न सक्ने एकदमै मिठो क्वेसन चाहिँ तपाईँहरूलाई मैले यहाँनिर देखाएको छु। अब हेर्नुहोस् अर्को out of the box question आयो। हेर्नुहोस् त, 5 5 5 5 5 5वटा डिजिट, फेरि दुईटा डिजिट, फेरि दुईटा डिजिट, फेरि चारवटा डिजिट, अब कतिवटा आउँछ गडबड गर्यो। नर्मल्ली गर्ने क्वेसन त होइन, त्यसो भने अब यसलाई कसरी गर्ने राम्रोसँग हेर्नुहोस् है। यसलाई कसरी गर्ने भन्दा जस्तो हेर्नुहोस् त, यहाँ 5 5 5 5 5 छ नि, यो भनेको 1 2 3 4 5वटा 5 भन्न मिल्छ यसलाई। हेर्नुहोस् है, यसलाई मैले 5वटा लेखिन, 5वटा 5 भन्न मिल्छ कि मिल्दैन? छिटो सँगै सँगै कमेन्ट गरिहाल्नुहोस् त। यसलाई 5वटा 5 हुन् भन्न मिल्छ कि मिल्दैन भन्नुहोस्। यसलाई 5वटा 5 हुन् भन्न मिल्छ, बकाइदा मिल्छ। अब हेर्नुहोस् यो 5लाई हेर्नुहोस् त, यो 5लाई मैले 5 लेखेँ, यो 5 के त जस्ताको तस्तै छ। यो 5लाई 5 लेखेँ, यो 5 त एज it is भयो। अब यो कतिवटा 5 भयो भन्नुहोस् त, यो कतिवटा 5 भयो, यो कतिवटा 5 भयो। यसलाई मैले दुईटा 5 भन्न मिल्छ अथवा दुईटा 5 अथवा दुईवटा 5 भन्न मिल्छ कि मिल्दैन? अथवा दुईवटा 5, यो वटा टा लेखिन मैले, ल 2 5, हेर्नुहोस् त, यसलाई मैले यो दुईवटा 5 भन्न मिल्छ। यो 2 भनेको 2 भइगयो, 5 भनेको के भयो त 5 भइगयो, त्यही भएर के आयो त 25 आयो। अब ठिक छ, 55 पछि। अब यसलाई मैले के भन्न मिल्छ हेर्नुहोस् त, यसलाई मैले के भन्न मिल्छ, यो एकवटा 2, हेर्नुहोस् त, यो एकवटा 2 अनि एकवटा 5 हो कि होइन भन्नुहोस् त मलाई। हो, यो एकवटा 2 अनि एकवटा 5 हो कि होइन? यो एकको ठाउँमा 1 लेख्ने, यो 2 भनेको यथावत एकको ठाउँमा 1 लेख्ने, अनि यो के भयो त 5 भयो। ठिक छ, 1 2 1 5 आयो कि आएन? आयो। अब के गर्ने हेर्नुहोस् त, अब तपाईँले के गर्नु पर्यो, एकवटा 1 छ, यो भनेको एकवटा 1 छ, फेरि एकवटा के छ 2 छ, फेरि के छ त एकवटा के छ 1 छ, अनि फेरि के छ त एकवटा के छ त 5 छ। यसलाई कसरी लेख्ने? 1 1 1 2 1 1 1 5 लेख्ने। तिनवटा 1 2, तिनवटा 1 5, तिनवटा 1 2, तिनवटा 1 5 भनेको कहाँ छ त? अप्सन एमा छ। अगाडिको कुन डिजिट कति पटक आयो, अगाडिको कुन डिजिट कति पटक आयो, अगाडिको कुन डिजिट कति पटक आयो त्यसलाई गन्दै लेखेको। कसरी थाहा गर्नु पर्यो कि यो गर्दा? अब यो त हेरेर थाहा पाउने, नर्मल लजिक छैन नि त, नर्मल लजिक छैन, त्यो भएर प्र्याक्टिस गर्दै जाने, यस्ता यस्ता लजिक भएका क्वेसनहरू हुन्छन् भन्ने कुरा थाहा पाउँदै जाने है। यस्तो आइक्यू फर्स्ट टाइम पढेको बट बुझ्यो भन्नुभएको छ। ल यसको अर्को इक्जाम्पल हेरौँ है त, यसलाई अझै क्लियर बनाउनको लागि म यसको अर्को इक्जाम्पल दिन्छु है। आँखा राम्रोसँग हेर्नु पर्यो, भिटामिन ए खानु पर्यो होइन, अब्जर्भेसन गर्नु पर्यो। जस्तो हेर्नुहोस् त, यसलाई मैले यसरी लेखेँ, एउटा हेर्नुहोस् त, यहाँ वान एक्स सपोज होइन, अनि यसलाई मैले 1 1 1 एक्स भने, अनि यसलाई मैले 3 1 अनि के भने त वान एक्स भने, अनि अब यसलाई मैले के भन्नु पर्यो त 1 3 2 1 1 एक्स भन्नु पर्यो। ल अब यसको नेक्स्ट टर्म के हुन्छ ल च्याटमा लेखिदिनुहोस् त, यसको अर्को टर्म के हुन्छ कमेन्टमा लेख्नुहोस् है त। यो भनेको एउटा एक, हेर्नुहोस् त, एउटा एक, एउटा 3, ठिक छ, एउटा 2, अनि दुईवटा एक, अनि एकवटा एक्स। ल यो आयो कि आएन भन्नुहोस् त, यो आयो, यो आयो भने मिल्यो। हेर्नुहोस् त, एउटा एक, एउटा 3, एउटा 2, दुईवटा एक, एकवटा एक्स, यो आयो कि आएन भन्नुहोस्। लेखेको चाहिँ त्यही हो। ल ठिक छ, कसरी गन्दै कुन अङ्क कति पटक आयो गन्दै लेखेको। अब यसपछि लेख्नु पर्यो भने हेर्नुहोस् त, तिनवटा एक सँगै छन्, तिनवटा एक, हेर्नुहोस् त यसपछिको के हुन्छ ल एकचोटि लेख्नुहोस् त तपाईँहरूले, यसपछिको टर्म के हुन्छ ल यसपछिको टर्म लेखिदिनुहोस् त, यसपछिको टर्म लेख्नुहोस्, राख्नुहोस् आफूसँग, त्यसपछि मैले यहाँनिर लेखिसकेपछि कमेन्ट गर्नुहोस् मिल्यो कि मिलेन है त। ल हेर्नुहोस्, यसको तपाईँहरू लेख्दै जानुहोस्, म लेखिदिन्छु। अब हेर्नुहोस् है, तिनवटा एक, हेर्नुहोस् त, तिनवटा एक, एकवटा 3, एकवटा एक, दुईवटा 2, फेरि दुईवटा एक, अनि एकवटा एक्स। यो आयो कि आएन? यो आयो भने मिल्यो, यो आयो भन्नुहोस् त, पर्फेक्ट भइन्छ है। यो क्वेसन गर्नुहोस्, पर्फेक्ट भइन्छ यो टाइपको लजिकमा है। 3 1 1 3 1 1 2 2 1 1 एक्स मिल्यो है। ल यसपछि पनि अर्को एउटा लेखिदिउँ, त्यसपछि क्लियर हुन्छ। यसपछिको पनि टर्म लेखिदिनुहोस् त, यसपछिको पनि टर्म यदि तपाईँले लेख्न सक्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ, यो प्याटर्न तपाईँले बुझ्नुभयो भन्ने कुरा मैले पनि सम्झिन्छु। ल यसपछिको के हुन्छ हेर्नुहोस् त, यसपछिको लेख्नु पर्यो भने एउटा 3, दुईवटा एक, एउटा 3, दुईवटा एक, तिनवटा 2, दुईवटा एक, एकवटा एक्स। अरूले पनि बुझ्नुभयो नि होइन? ल यो प्याटर्न एकदम महत्त्वपूर्ण प्याटर्न थियो, यो तपाईँहरूले बुझ्नु भएको छ। ल अब यो चाहिँ डेट एन्ड क्यालेन्डरको क्वेसन हो। यो डेट एन्ड क्यालेन्डरको क्वेसन चाहिँ तपाईँहरूलाई मैले डेट एन्ड क्यालेन्डर पढाइसकेपछि बुझाउन सजिलो हुन्छ, यसलाई मैले अहिले स्किप गरेँ। डेट एन्ड क्यालेन्डर पढाइसकेपछि म यो क्वेसन गराउँछु है त। डेट एन्ड क्यालेन्डरको कन्सेप्ट बुझ्न जरुरी छ, यसरी मिति लेखिन्छ। यो डेट एन्ड क्यालेन्डर पढाइसकेपछि म गराउँछु, मलाई पछि सम्झाउनु है त। डेट एन्ड क्यालेन्डर पढाइसकेपछि सर सिरिजको एउटा क्वेसन बाँकी नै थियो भनेर सम्झाउनु, म यो क्वेसन डेट एन्ड क्यालेन्डर पढाइसकेपछि गरिदिन्छु है। ल एकदम न्यू न्यू प्याटर्न पढ्न पाइन्छ। मसँग जोडिसकेपछि ढुक्क आउनुहोस् आइक्यूमा, तपाईँ जुनसुकै लेभलको तयारी गर्नुहोस्, नासो अफिसर खरिदार सबैलाई पुग्ने गरी पढाइदिन्छु। यतिको पढ्नुभयो भने जुनसुकै लेभलको लागि मजाले काफी हुन्छ, चिन्तै नगर्नु होला है। ल अब हामी पढ्दै जान्छौँ। यहाँ केही छुटपुट भएका कुराहरू सबै त यसै पनि आइक्यूमा कति प्याटर्न हुन्छन् त्यो सबै पढेर त यसै पनि सकिन्न, तर मैले गराउने हरेक क्वेसन एउटा भन्दा अर्को फरक हुन्छ। त्यही भएर यहाँ 24वटा क्वेसन गर्नुभयो नि, करिब करिब तपाईँलाई मैले भन्नलाई 30-35वटाको लजिक भनिसकेको छु है त। ल आज मैले यति गर्ने साथीहरू, सम्पूर्ण साथीहरूलाई have a good day, नमस्कार।